अहिले हामी पितानामा गएर, पितानाभित्र गएर गेट कर साहबलाई भेटेर आइसक्यौँ गाइज।
अब आउने भनेको भोलिबाट मामा।
भित्र गएको थियौँ, त्यहाँ भित्र गएर भिडियो बनाउनु पाइँदैछैन, त्यो त हामी भित्र भिडियो गराएनौँ, बाहिरको लागि भिडियो बनाउँछु गाइज।
ल मामा है, म खसीमा राखौँ ल मामा। हुन्छ, कति रुपियाँ मामा?
बाहिरको गेटसम्म भिडियो गराएँ मैले, गेटभन्दा भित्र भिडियो गराएन।
कति पर्ने पैसा?
अब भेटेर हामी आइसक्यो, अब जाँदैछौँ हामी घरतिर गाइज।
17,000 कि 17,000 पर्ने भयो।
पिताना यता माथिबाट यस साइडबाट अब हामी जाँदैछौँ घर।
हस् हस् हुन्छ।
पितानाबाट घर जाँदैछौँ। अघि यो बाटो आएको हौँ, अब यही बाटो जाँदैछौँ। ऊ माथि जङ्गलमा गएर आइसक्यौँ हामी, माथि माथि जङ्गलमा, माथि माथि डाँडामा गएर आइसक्यौँ। अब यो ओह्रालो बाटो अघि यो बाटो आयो ओह्रालो, हामी अब यो बाटो जाँदैछौँ। हेर्नु त गाइस कस्तो ओह्रालो छ। ओइ जता जता मान्छे भयो उता उता क्यामेरा फर्किन्छ यार। भित्रमा आइजान लाग्यौँ हामी। अघि यो स्कुलबाट गयौँ हामी, पुलनिर आइसक्यौँ हामी। अघिको पुलनिर आइसक्यौँ। औ दामी, यता हेऱ्यो भने माथि खोला। पौडी खेल्न जानुपर्छ कि यार। सिम
तपाईँलाई चिन्नु भएको थियो? तपाईँलाई चिन्नु भएको थियो दाइले?
पहिला एकचोटि कहाँ भेटेन नि हामीले।
मगलरी भयो क्या तपाईँलाई?
के छ खबर? बाख्रा दसैँको लागि दुईवटा च्याङ्रा आइसके गाइस, काटेर खाने बेला बेलुका काटेर खाने हो। एकचोटि ऊ यहाँ हामी रक्सी खान आएको थियौँ यार,
यहाँ
कुनै कता हो भोटीको। ए आर्मीको गाडी जाँदैछ पित्राने। यस्तो गर्मी छ यार। मेरो स्कुटीको यहीँ गराएको मैले कि यार पहिला। बाइकको कर सर तिर्ने भए यहाँ आउनु पऱ्यो, गाडीको कर तिर्न। आज बन्द छ। यहाँबाट माथि इतराम चक्रसाई घर यही हो गाइस। चक्रसाईको स्कुटी यहीँ छ। चक्रसाई यहाँभित्र बस्छ, चक्रसाई यहाँभित्र बस्छ नि। यो बाटो नि पिच भइसकेको रहेछ है, गौतम बुद्ध होइन नि। अघि हामी अर्को बाटो गएको थियौँ, अब हामी यो बाटो आयौँ। सशस्त्र क्याम्प चिसापानी जाने बाटो यहाँबाट यता पिच बाटो हिँड्नु न। अहिले हामी चिसापानी इन्डियन आर्मी क्याम्पमा जाँदैछौँ पेन्सिङ बुझ्नलाई। हाम्रो बुवाको पेन्सिङ आयो आएन हेर्न जाँदैछौँ। भिडियो गराउँछु है त। हाम्रो बाबाको पेन्सिङ आयो आएन भनेर पेन्सिङ क्याम्पमा हेर्न जाँदैछु गाइज। म
बाह्र टेन्सन थियो, पेन्सन बसेको हुन्छ।
बाबाले पेन्सिङ छोडेर गएन गाइज, यहाँ पेन्सिङ हेर्न आएको म। मेरा भाइ बहिनीहरू कति छौ तिमीहरू पेन्सिङ लिन भए आइजानु है यहाँ। म त आइसकेँ, तिमीहरूलाई चाहियो भने यहाँ आउनु। माथितिर जाँदै म हिँड्दैन, माथितिर पेन्सिङ क्याम्प म गएर आइसकेँ यहाँ माथि पेन्सिङ क्याम्पमा गाइज। मेरा भाइ बहिनीहरू सबै यहीँ आउनु, पेन्सिङ बुझ्नलाई म आइसकेँ। तिमीहरूलाई पेन्सिङ चाहियो भने आउनु यहाँ, पेन्सिङको पैसा चाहियो भने आउनु, म यहाँ गएर आइसकेँ।
मैले आफ्नो बाइक ल्याउँछु,
मैले आफ्नो भाग ल्याइसकेँ पेन्सिङ क्याम्प गएर, तिमीहरूको भाग बाँकी छ गाइज।
बाइक छ आयो भने अब
मलाई 32 लाख पऱ्यो भाग, धेरै साह्रो भाग पैसा। मलाई आफ्नो भाग ल्याइसकेँ। एउटा पेपरमा साइन गर्नुपर्छ, दुईवटा फोटो चाहिन्छ, तिनवटा हो फोटो,
तिनवटा लागेको छ, तिनवटा लागेको छ।
तिनवटा गाविसको सिफारिस लिएर आउने, आफ्नो छाप हान्ने, अङ्गुठा छाप हान्ने, बाबाको पेन्सिल लिने जाने भाइ। मैले ल्याइसकेँ। अब भोलिबाट मलाई फोन गरौँला केटाकेटी हो, फोन नगर्नु, सिधै माथि आउनु, बुझेर लिएर जानु।
नगर्नु दसैँसम्म के छ भन्नु।
चन्द्रबहादुर मल्लको छोरा खड्गबहादुर मल्ल हो म।
तिमीलाई चिन्ता छ टाढो छ,
तिमीहरू कान्छा कान्छी आओ, पिन्सिङ बाँकी छ लिएर जाऊ।
तिमीहरू टेन्सन बनायो, पेन्सन भयो, तिमीलाई टेन्सन भयो, पेन्सन बनायो, पेन्सन लिएर आउनु।
के तिमीहरूलाई पुरा अब टेन्सन भयो, पेन्सिङ कुद्नलाई कान्छा आऊ भने मान्दैन कोही पनि, मलाई दिनुपर्छ भनेर भागो बाट्छ भनेर आउँदै आउनु कोही पनि। मैले आफ्नो बाइक ल्याइसकेँ। ए गाई यही झोला भरेर ल्याएको छु, चेक ल्याएको छु, चेक दिनु रहेछ, पैसा क्यास दिनु रहेछ न, चेक दिनु रहेछ गाई, चेक।
नेपाल एक्सपिरियन्स
नेपाल एसबिआई ब्याङ्ककोबाट चेक दिएछ। 10 लाखको पार्टी गर्छु, 20 लाख रुपियाँ एउटा जग्गा किन्छु घडेली।
जग्गा जान्छ अनि लोकसभामा जान्छ
तिमीहरूलाई चाहियो भने मलाई कन्ट्याक्ट गर्नु न, दिएन भने। ल गाइस यति हो गाइस जानकारी, यहाँभन्दा अरू जानकारी केही छैन, अरू केही चाहिएन, भोलि भेटौँ ल।
भोलि भेटौँ।
म बजारमै छु गाइस। भिडियो उतातिर आयो भने हेर्नु, कसको कसको घरतिर आउँछ कान्छा कान्छी हो हेर्नु, गाह्रो पिरो नमान्नु, दाइले पैसा दियो भनेर गाह्रो पिरो नमान्नु। मैले त लैसकेँ, ए म त धेरै खुसी छु आज। कहाँ आयौँ कहाँ आयौँ हामी, पिन्सिङ निकालेर आएको, कहाँ आयौँ कहाँ आयौँ थाहै छैन यार।
ल भाइ
फुलबारीमा आयौँ हामी त, हेर गाइस यस्तो फुलबारीमा आयौँ, इत्राममा आइसक्यौँ यो, यस्तो फुलबारी छ हेर्नु त, यो दसैँको फुल हो यो, फुल्दै फुलै छैन, कहिले फुल्छ हौ दसैँको फुल, फुल टिपेर भ्याइसक्यो कि हो। आज पुरा सुर्खेत घुमाइदिएँ मैले गाइस तिमीहरूलाई पुरा। आऊ मेरो भिडियो हेरेपछि थाहा भइहाल्छ सुर्खेत कस्तो छ भन्ने, कसलाई घुम्नै पर्दैन। एउटा होटलमा बसेँ, भात मासु रक्सी खाने, यो भिडियो हेर्ने, सुर्खेत कस्तो छ भन्ने थाहा भइहाल्छ। यहीँ हामी अब चोकमा आइसक्यौँ, यहाँ छोटुको चाट पसलमा आइसक्यौँ। अब चाट पसल कहाँनिर छ देखाइदिन्छु त पनि। यता धारा छ, पहिलाको पुरानो धारा। छोटुको चाट पनि बन्द भइसक्यो रहेछ त, सब बन्द छ यहाँ त। ए चालु रहेछ त। यो गाई छोटुको चाट पसल, चाट खाने भए यहाँ आउनु, तातो तातो चाट दिन्छ। छोटो छैन, छोटो इन्डियाको भारत। सुर्खेतका पैसा पऱ्यो सब छोटोले इन्डियामा बटुलिसक्यो। हामी सुर्खेतका मान्छे यहाँ चाट खाइ खाइ पैसा त्यही चाटमा भ्याएर हामी इत्रानामा गएर पनि आइसक्यौँ गाइस घरमा। खोर्के खोला भैरवस्थान जाने बाटो यही हो गाइस। हामी अहिले खोर्के खोलानिर आइसकेका छौँ। खोर्के खोला हाम्रो घर जाने बाटो खोर्के खोला यही हो। खोर्के खोलामा पानी छ टन्नै। हाम्रो दिजूको ब्युटी पार्लर पसल जाने बाटो यही हो गाइस, भैरवस्थानबाट कालागाउँ चोक जाने बाटो यही हो गाइस। तपाईँहरू आउनु सक्नुहुन्छ, सिधा यहाँबाट जान्छ कुमारी चोक हुँदै हस्पिटल गेटभन्दा थोडा आगे छ। के हो त्यो चोकको नाम? कुमारी चोक होइन? कुमारी। पछि गरौँला त्यो भिडियो अर्कै। सर I भैरवस्थान चोकमा आइसक्यौँ।
मेरो घर यो देखाउनु
यो घर हो मेरो आफ्नो घर देखाउनु न क्या। हाम्रो विशाल भाइको कफी पसल यहाँ छ गाइस, तपाईँ आउनु सक्नुहुन्छ, कफी पिउनलाई यहाँ आउनु सक्नुहुन्छ। हिँड्ने रहेछ भैरवस्थान चोकैमा। बजारबाट सिधै सिधै आउने यो हस्पिटल जाने गेटनिरैभन्दा अगाडि छ हाम्रो दाइको पसल।
सर यो भिडियो हेरेर लगातार आउन सक्नुहुन्छ, यो भिडियो हेरेर सर आउन सक्नुहुन्छ हजुरहरू। यो हस्पिटल कालागाउँ हस्पिटल गेट अगाडिको यो पिपलको बुढामा आउनु, तास तास खेल्न भए बुढाखाडा मान्छेसँग भेटघाट हुन्छ, तास तास खेल्न यहाँ आउनुपर्छ पिपल बुढानिरै। ऊ यहाँ अगाडि छ त पसल छ दिजूको, हिँड्दिने गाइज। यो कालागाउँ चोककोनिरै। मेरो स्कुटी यहीँ छ।